आज हामी कागबेनीबाट मुक्तिनाथ हुँदै अप्पर मुस्ताङतर्फ जाँदैछौँ।
कस्तो लागिरहेछ?
It's too hard for me because we are in top of the high mountain area, so feel little bit tired and weary, but feel very good.
तिमीलाई कस्तो लागिरहेछ? हो, तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो।
दो देशका कस्तो लागिरहेछ तिमीलाई? तिमीलाई कस्तो लागिरहेछ?
चिसो चिसो फिल भइरहेछ।
भेनाश्री हजुरलाई कस्तो लागिरहेछ त? मेन मान्छेहरू नै छुट्टै त फेरि दर्शन गर्न आएको मान्छेहरू। के छ? कस्तो लागिरहेछ दर्शन गर्न आएको मान्छेहरू?
आमाको चाहिँ खिचौँ है। आमालाई कस्तो फिल भइरहेछ?
फाइनली हामी मुक्तिनाथ आइपुगेका छौँ। अब हामी मुक्तिनाथ दर्शन गरेर फेरि अप्पर मुस्ताङतिर लाग्नेछौँ। See you.
चिसो चिसो लागिरहेछ।
यहाँसम्म लिएर आउने मलाई के भन्न चाहनुहुन्छ?
धेरै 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 धन्यवाद यो एकदम रमाइलो ट्रिपको लागि।
ल धन्यवाद। यी
टिकट चाहिँ 30-35 हजार पर्छ।
पानी पनि छेक्छ।
पानी पनि छेक्छ, पानीभित्र छिर्दैन।
अनि तपाईँको छ नि घोडा कतिखेर आउँछन् त?
घोडा अब फोन हानेको कोहीले उठाउँदै उठाउँदैन।
माथिबाट फर्किने टोली हो?
अब हजुर, माथि पुऱ्याएर फर्किने टोली अब। हजुर, त्यो घोडा
उकालोमा हिँड्न सजिलो हुन्छ, तर मलाई हिँड्न सक्दिनँ जस्तो लागिरहेछ।
हिँड्न नसक्ने भन्दा पनि घोडा चढ्ने रहरले गर्दाखेरि नानी र म चाहिँ घोडा चढेर माथिसम्म जाने निर्णय गऱ्यौँ।
बस्नु यहाँ बाबु आउँदैन। है। ए यो ठाउँको नाम के भन्छ हौ? भ्यू।
ल मलाई मेरो धोको चाहिँ पुरा भयो है। यो त मुक्तिनाथ आउने रहर थियो, पुरा भयो।
अनि
रमाइलो भयो, मौसम पनि राम्रो रहेछ, अहिले आनन्द भयो। ल,
आमाको जीवनमा पहिलोचोटि हो, पहिलोचोटिको भ्रमण है, 56 वर्षमा।
पहिलोचोटि हो, 56 वर्षमा। ल 56 वर्षमा मुक्तिनाथको दर्शन गरियो। ल ल भयो, धेरै धेरै खुसी,
ल, खुसी हुनुहुन्छ? धेरै आभारी हुनुहुन्छ। यति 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 राम्रो चाहिँ किन तपाईँ?
खै थाहा भएन।
ल ल।
आउनुहोस् ल, जानु जानु।
फाइनल्ली हामी मुक्तिनाथ दर्शन गरेर फर्किसकेका छौँ। यो चाहिँ मुक्तिनाथ दर्शन गर्न जाने पार्किङ स्थलबाट देखिने भ्यू हो। अब चाहिँ हामी यहाँबाट अप्पर मुस्ताङतर्फ लाग्दैछौँ।
अहिले चाहिँ हामी मुक्तिनाथबाट फर्केर अप्पर मुस्ताङको यात्रातर्फ लाग्दैछौँ र यो बाटोको सुन्दर भ्यू तपाईँहरूलाई।
हेरेर रिभ्यू दिन नबिर्सिनु होला। क्यामराम्यानको पनि बहुत मेहनत परिरहेछ।
सरर बाटो छ, टेन्सन नगर्नु। हो, काठमाडौँमा पानी परिरहेको छ तर यहाँ चाहिँ घाम लागिरहेको छ।
यो ठाउँबाट चाहिँ हजुरहरूले 360को भ्यू हेर्न सक्नुहुन्छ।
अब हामी चाहिँ मुक्तिनाथबाट झरेर उप्पर मुस्ताङ जाँदैछौँ। Let's see, हामी सबैजना चाहिँ यो टुर फर्स्ट टाइम भएको हुनाले कस्तो हुन्छ अब हेरेर फेरि अपडेट गर्नेछौँ। भोलि ओके, भोलि कहाँ के सोच्नु भ्या फेरि?
मैले हिजो मिस गरेको हो। हजुर, 45 मिनट्स।
माथि माथि जाँदा अझै फाटिँदै गयो नि त।
ए यो के रहेछ भन्दाखेरि माटै रहेछ नि त। देख्नुभयो यो माटै हो क्या भेनासी? ल हेर्नु, यो माटै हो नि, ढुङ्गा माटो अनि उयोले बनेको हो क्या। ढुङ्गा माटोको कङ्क्रिट हो क्या यो। मैले चाहिँ यो पाएँ क्या, यो कङ्क्रिटबाटै बनेको माटो, ढुङ्गा माटोबाट कङ्क्रिट पनि त बन्छ नि त होइन। हो त्यस्तो त्यस्तो ऊ भएको यो हेर्नु।
यहाँ पनि घर पहाडमा हामीले नि यही घर बनाइदिन्थ्यो कि।
यहाँ त यो जग्गा मेरै हो भन्दा पनि हुन्छ होला है भेनासी, मिल्दैन, पाउँदैन है। ए यो माथि हेर्नु जस त्यो समय एकचोटि बाढी आएको भन्दै थियो नि, त्यति बेला नेपाल अधिराज्य भए पनि।
कहाँ जाँदै हो?
उपर मुस्ताङ।
कस्तो लागिरहेछ?
राम्रो।
हो, के रहेछ यहाँ वरिपरि?
पहाड।
पहाडै पहाड, रुखहरू छ कि छैन?
यही बिच बिचै जाने।
छैन। मलाई के भन्छौ त? मलाई के भन्नु छ? मैले तिमीलाई यहाँसम्म लिएर आएँ, मलाई केही भन्नु छ?
Thank you मामा घुमाउन ल्याएको भन।
Thank you भन्न।
Thank you मात्रै। ओके। अनि दसैँको पैसा खोइ?
दसैँको पनि आमुसँग।
सपिङ गर्नु बाँकी छ ल। यता हेर त, सपिङ बाँकी छ ल।
ल।
Okay, see you.
Tomorrow. ऊ हेर्नु घर।
It's too good, too good. It's a very wonderful place.
ऊ घर। ऊ त्यहाँ पनि घर। यसको चार्ज यो।
ल अहिले चाहिँ हामी अप्पर मुस्ताङको ट्राभल गरिरहेका छौँ। बाटो अफरोड भए पनि धेरै नै राम्रो छ र ठाउँ ठाउँको सुन्दर सुन्दर भ्यूहरू तपाईँहरूलाई हामी क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। एकचोटि आउनुहोला यदि आउनु भएको छैन भने अप्पर मुस्ताङ भ्रमण गर्न।
आउन सम्भव छैन भने हाम्रो भिडियोमा भ्रमण गर्नुहोला। म सिन हेर्दैछु, भिडियो पनि खिच्दैछु।
छेउतिर हुनुहुन्छ कि बित्थातिर?
तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ यो भिडियोमा सबै मेहनत मेरो परिरहेछ है, एउटा लाइक हान्नु होला।
ए
कङ घर।
हस्,
कस्तो राम्रो है,
हामी मुस्ताङ जाने बाटोको समरखोला भन्ने ठाउँमा आइपुगेका छौँ।
बोक्दै
उपर मुस्ताङको समरखोला भन्ने ठाउँमा आइपुगेका छौँ। कस्तो रमणीय दृश्य छ नि, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु।
मैले स्टार्ट नगरेर मात्रै सबै भ्लगर बन्छन्।
त्यही भएर त भनेको म
अहिले हामी करिब 4000 भन्दा माथिको हाइटमा आइपुगेका छौँ। हाई अल्टिट्युड भइरहेको छ, गइरहेको छ।
के जम्प गर्यो त्यहाँबाट? साँच्चै हो क्या?
कहाँबाट
भन्नु भन्नु।
अहिले अघि जो मैले बोलिसकेको थिएँ त्यसलाई कट गर्छु।
म यहाँनिर जस्तो मलाई हेर्छु क्या।
ड्रामा जस्तै आउँछ।
कस्तो मान्छेले चाहिँ गुमी खालेर गयो, फोहोर फालेर गयो। अनि यत्रो राम्रो बाटो त्यस्तो फोहोर फाल्ने हो त अनि?
अब उम् भन्नुहुन्छ मम्मीले उम् भन्नुभयो।
सरसफाइ गर्ने भनेको चलन छ। तिम्रो मम्मी पनि बाटा फोहोर फाल्दै हिँड्थ्यो होला नि त, होइन?
ओके।
ब्याड हेबिट है। जस्तो चाहिँ भनेको।
डस्टबिनमा।
ए बाटो ए
होइन, त्यो चाहिँ एक दिनको मेडिटेसन पनि होला जस्तो छ।
त्यस्तै क्वालिटी मारेर पानीको ट्याङ्कीहरू
ध्यान गर्नु पर्ला जस्तो छ मलाई पनि।
ट्याङ्की
कहाँ कहाँ छ? ए
माथि दुइटा ट्याङ्की छ।
डल्लाले निकाल्न मिल्छ एकदम खाएर।
2.5 घन्टाको यात्रा पछाडि एउटा बस्तीमा आइपुगेका छौँ हामी। अब यहाँबाट कोरोला 72 किलोमिटर भन्छ त होइन? हजुर, पेट्रोल चाहिँ अलिक कम होइन।
हामी यहाँ एकछिन रोकेर फेरि पेट्रोल हालेर अगाडि बढ्दैछौँ।
प्राचीनकाल घरमा पसल रहेछ। अनि आज चाहिँ हामी यहाँ खाजा खानेछौँ एउटा पुरानो शैलीमा। हामी भित्र पनि देखाउनेछौँ, भित्र आउनुहोस्, क्यामेराम्यान भित्र आउनुहोस्। नमस्ते हजुर, आयौँ है हामी। ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो आमा हुनुहुन्छ, एकदम सांस्कृतिक ड्रेस लाएर बस्नु भएको छ, आफ्नो है मुस्ताङको ड्रेस लाएर बस्नु भएको छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ यति धेरै राम्रो मकैको दुलो, मकै खाना है। ल बस्नु। अनि यो चाहिँ के हो आमा? यो चाहिँ प्रसाद अरे। र एकदमै धेरै। अहिले चाहिँ हामी अप्पर मुस्ताङको कोरोला नाका चाइना बोर्डर जाँदै थियौँ। यात्रा एकदमै धेरै जोखिम र कोरोला नाकाको चाहिँ वातावरण एकदमै धेरै जोखिम भएको कारणले गर्दाखेरि यहाँ हाम्रो पुलिस सरहरूले भन्नुभयो कि माथि अलिकति असुरक्षित छ, त्यही भएर हामीलाई भोलि नै काठमाडौँ फर्किनुपर्ने भएको कारणले चाहिँ आजको हाम्रो यो प्रोग्रामलाई चाहिँ हामी कोरोला नाकासम्म चाहिँ हामी पुग्न सकेनौँ। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई पनि सरी भन्दछौँ र हामी पनि एकदमै दुःख मानिसकेको छौँ कि किनकि हामीसँग टाइम छैन। अनि यहाँबाट चाहिँ 14 किलोमिटरमा चाहिँ कोरोला नाका पुगिन्छ र यहाँ चाहिँ बोर्डर हो मेन, यहाँ चाहिँ अझै चेकिङहरू हुने गर्दछ अनि पासहरू हुने गर्दछ। अनि यो भ्यू चाहिँ तपाईँहरूलाई देखाएर आजको यो मुस्ताङदेखि अप्पर मुस्ताङसम्मको भ्लगलाई चाहिँ हामी यहीँ नै एन्ड गर्दछौँ। हस्, thank you.
त्यहाँको मौसम खराबीको कारणले हामी त्यही ठाउँबाट फेरि फर्किएर जोमसोम जाँदैछौँ।
अहिले हामी अप्पर मुस्ताङको
ल हेर्नु त, ठिक
ठाउँबाट फर्किँदैछौँ। अब बिचमा चाहिँ कहाँसम्म जान सकिन्छ त्यहाँसम्म गएर बास बसेर हामी भोलि पोखरा फर्किँदैछौँ।
तर कस्तो राम्रो भ्यू आएको होइन।
ठाउँ यस्तो राम्रो छ, यस्तो रमाइलो छ कि तपाईँहरू चाहिँ एकदम टाइट सेड्युलमा नभइकन एकदमै धेरै टाइम लिएर आउनु होला। बिस्तारै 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 एक हप्ताको टाइम लिए पनि फरक पर्दैन। होटलहरू पनि सस्तै छ, खानेकुराहरू पनि मिठै छ, जस रमाइलै छ समग्रमा भन्नुपर्दा।
यात्रा कठिन र लामो भएको हुनाले यात्रामा छोटो फिल होस् भन्नको लागि हामी फेरि मम्मीहरूको दोहोरी सुन्दै फर्किरहेका छौँ।
It's very wonderful, yes, very wonderful.
रहेछ माया बेसारे पाराको अन्त माया छ कतिजनाको मायाले चमने हुन्न र छाडी जाँदा मन मेरो रुन्न र सुन्ने त्यसरी गाईलाई किलो ठोकेको जसरी मायाले नभन त्यसरी गाईलाई किलो ठोकेको जसरी यो मायाले जन्मने हुन्न र छोरी जाँदा मन मेरो रुन्न र
सुन्न। मिठो भइसक्यो।
यो मायालाई मै भए हुन्न र अन्त नजर लाउँदा मन रुन्न र यो मायालाई नभए हुन्न र
हो बाँकी जाने हो।
आमा मामा मेरो माया छ भने त्यता पानी खाने न्यु पारी आऊ यता।
छोडेर जाँदा सम्झे मैले मुलिनमा भात खाँदा।
चौतारीको ढिलमुनि मुनि यो मायाले बोलाउँदा नहुने। मेरो पोको हामी भेटौँ पछि नि पोखरा तिम्रो म छु मेरो पोको चरा।
It's too, too, too happy. भात खाएपछि काठमाडौँ जाने माया लाउन जाने नरुने।
एयरपोर्टमा रुनी किन रुनी?
पहिला काठमाडौँ पुग्न परेन, रुने नरुने त लास्ट आउँछ के अरे।
मुटुमै जोड्नलाई मनाइ छैन छोडेर जानलाई मुटुमै जोड्नलाई मनाइ छैन छोडेर जानलाई मुटुमै जोड्नलाई मनाइ छैन एकछिन छोड्नलाई भेट भएको बेला सङ्लो पानी धमिलो मन किन
आउँछौ कि भनेर आए
म त मेरो माया आउँछौ कि भनेर आए म त झ्यालडोका थुनेर मादल बजेको सुनेर आए म त झ्यालडोका थुनेर छोडेर
चप्पल छोडेर भन्नु पर्छ त नि।
पोलीको रसैले पोली टिपी लाँदैन कसैले।
बोला बोला भोलिको रसैले भोलि टिपी लाँदैन कसैले।
पैसा कमाउने
सधैँको पैसा रुँदै रुँदै गइसक्यो यो पैसा।
कपी र कलम भने के गर्छ?
माया जान्छ हुन्न र छोडी जाँदा
बस्या छैन।
मेरो माया तातो समय छ खनेर
जापान जानु के गर्नु पिर, जापान जान के गर्नु पिर, म त बस्छु आफ्नै नेपालतिर।
फाइनली हामी जोमसोम आइपुगेका छौँ। आज हामी यहीँ बास बसेर भोलि मार्फा गाउँ घुम्दै पोखरा फर्किनेछौँ।
जापान जान के गर्नु पिर,
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जोमसोमको भिडियोको लागि फेरि म अर्को भिडियो अपलोड गर्नेछु।
आफ्नै नेपालतिर।
Thank you.